कविताको शीर्षक छ मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खालाई ल्याउँछु भनेर भगवानको अगाडि खाएको कसम, चौकीमा बस्दा खाएको कसमले भुलेछु, मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड ल्याउँछु भनेर हिँडेको थिएँ, लालकोटी कलकत्ता दिल्लीको सुविधाको भुप्रोमा अल्झेछु, मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड ल्याउँछु भनेर खाली खुट्टा गाउँ कमान सहर घुमी जगाएको त्यो किरण, निलो बत्ती चार चक्के एसी गाडीमा चढ्ने भएर भुलेछु, मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड शब्दले म जस्तै धेरै नेता हिजो आज गोर्खाल्यान्ड शब्द जन्माएको, गोर्खाल्यान्ड शब्द हिजो आज त जातिलाई भुलाउने र चौकीमा पुग्ने बाटो मात्रै बनाएछ, मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड तिम्रो र मेरो अन्तिम लक्ष्य भनेर तिमीलाई समाधिमा राखी म महलमा पुगी पिज्जा र बर्गर खाने भएर बोलेछु, मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड अन्तिम लक्ष्य भनेर भुल्न नदिने शहीद दिवस झुन्ड झुन्डको तागत देखाउने कार्यक्रम बनाएछु, मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड आन्दोलनमा तिम्रो त्यो हतियार र बन्दुक मेरो रक्षा मलाई सलामी दिँदा तिम्रो बलिदान भुलेछु, मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड तिम्रो सपना कुल्चेर थापेको व्यवस्था विकास गर्छु भनेर मेरो परिवार र मेरो चम्चेको मात्रै विकास गर्नु सफल भएछु, मलाई माफ गरिदेऊ मेरो अमर शहीद। गोर्खाल्यान्ड तिम्रो गोर्खाल्यान्डको निम्ति साँचो योद्धा बनाउनु नसके तापनि अलकत्र सिमेन्ट पानीको पाइप खाने दानव मात्र जन्माउनु सकेछु, मलाई माफ गरिदिनुहोस् मेरो अमर शहीद। गोर्खाल्यान्ड भनेर तिम्रो बलिदानसित साटिएको व्यवस्थामा यो त होइन, चोर दैलोबाट पाएको कामको सुविधाले शहीद दिवसमा एउटा दियो जलाउनु समय दिनु सक्दिनँ होला, मलाई माफ गरिदिनुहोस् मेरो अमर शहीद। गोल ल्याउनको निम्ति धन्य छौ मेरो अमर शहीद, धन्य छौ मेरो अमर शहीद। जय गोर्खा, धन्यवाद।